I am to. I am to भनेको गर्न छ, मलाई केही गर्न छ भनेर बोल्नु पर्यो। म त्यहाँ जान छ, म अहिले यो काम गर्न छ, हैन? जब कुनै काम आफ्नो इच्छाले गर्न छ भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ गर्नु छ भनेर बोल्दाखेरि चाहिँ I am to को प्रयोग गर्ने। I am to पछाडि चाहिँ भर्बको फर्स्ट फर्म लगाउने। ओके, जस्तो मलाई अंग्रेजी सिक्न छ, I am to learn English, I am to learn English. मलाई खेल्नु छ, I am to play, हैन? मलाई गाउन छ, I am to sing. यसरी चाहिँ तपाईले के गर्ने त I am to plus भर्बको फर्स्ट फर्म लगाउने। कुनै काम तपाईले आफ्नो इच्छाले गर्न छ भनेर बोल्नु पर्यो भने चाहिँ I am to को प्रयोग गर्ने प्लस भर्बको फर्स्ट फर्म। ओके, अर्को छ I am about to. I am about to भनेको नै लागेको वा लाग्दै। अबाउट टु भनेको के हो त? नै लागेको वा लाग्दै। कुनै काम तपाईले गर्नै लागेको हुनुहुन्छ, गर्न लाग्दै वा आँट्दै हुनुहुन्छ भने चाहिँ अबाउट टु को प्रयोग गर्ने। जस्तो म जानै लागेको छु, म सुत्नै लागेको छु, म खानै लागेको छु, म खेल्नै लागेको छु, हैन? यस्ता कुराहरू, म नाच्नै लागेको छु, म गाउनै लागेको छु, यस्ता कुराकानी गर्दाखेरि चाहिँ तपाईले अबाउट टु को प्रयोग गर्ने। जस्तो मसँग आफ्नो बारेमा बोल्नु पर्यो भने चाहिँ I am को प्रयोग गर्ने। कुनै अरूको ऊ जानै लागेको छ भन्न सकिन्छ, उनी जानै लागेकी छिन्, हैन? यसरी बोल्दाखेरि चाहिँ हामीले ही वा सी को प्रयोग गर्ने। ओके, जस्तो म आउनै लागेको छु, I am about to come, I am about to come. यसमा पनि के प्रयोग गर्ने त? अबाउट टु प्लस भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। जानै लागेको छु बोल्नु पर्यो भने गो, खेल्नै लागेको छु प्ले, सुत्नै लागेको छु भन्दा I am about to sleep, हैन? खानै लागेको छु I am about to eat, हैन? यसै गरी तपाईले चाहिँ भर्बको फर्स्ट फर्म थप्दै जानु पर्यो कि जुन तपाई गर्दै हुनुहुन्छ। म भाग्नै लागेको छु, I am about to run, हैन? यसरी तपाईले चाहिँ के गर्ने त? सेन्टेन्स क्रिएट गर्ने। ओके, अब म जानै लागेको थिएँ बोल्नु पर्यो। बितेको समयमा म जानै लागेको थिएँ भनेर, हैन? म कुनै काम नै लागेको थिएँ, गर्नै लागेको थिएँ भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ I was about to. के गर्ने त? I was about to. जस्तो म जानै लागेको थिएँ, I was about to go. यही वाक्यमा तपाईले के भन्न सक्नुहुन्छ त? म खानै लागेको थिएँ, I was about to eat. म खेल्नै लागेको थिएँ, I was about to play. म सुत्नै लागेको थिएँ, I was about to sleep, हैन? यसमा पनि के प्रयोग गर्ने त? अबाउट टु पछाडि चाहिँ के भर्बको फर्स्ट फर्म लगाउने, जुन तपाई गर्न लाग्नु भएको थियो बितेको समयमा। ओके, यो स्ट्रक्चर तपाईले चाहिँ बोल्दाखेरि चाहिँ प्रयोग गर्नु पर्यो। ओके, नयाँ नयाँ सेन्टेन्स पनि क्रिएट गर्नु पर्यो तपाईले। अर्को छ I started to. I started to भनेको मैले सुरु गरेँ अथवा मैले सुरु गर्न थालेँ, मैले गर्न थालेँ, मैले कुनै काम गर्न थालेँ भनेर बोल्नु पर्यो भने बितेको समयमा चाहिँ। ओके, म रुन सुरु गरेँ, म रुन सुरु गरेँ, हैन? म हाँस्न सुरु गरेँ, म जान सुरु गरेँ, म खेल्न सुरु गरेँ, यसरी बोल्दाखेरि चाहिँ so I started to cry, म रुन थालेँ, म रुन थालेँ वा सुरु गरेँ भन्न सक्नुहुन्छ। Okay, I started to cry. I have to. I have to भनेको गर्नु छ, गर्नुपर्छ वा नै पर्छ। कुनै पनि नेपाली वाक्यमा गर्नु छ, गर्नुपर्छ, हैन, नै पर्छ भन्न चाहिँ आयो भने चाहिँ I have to को प्रयोग गर्ने। जस्तो म जानुपर्छ, म जानै पर्छ बोल्नु पर्यो, I have to go. म जानै पर्छ भन्दा पनि के भन्ने त? I have to go. मैले तिमीसँग कुरा गर्नु छ, मैले तिमीसँग कुरा गर्नै पर्छ बोल्नु पर्यो, I have to talk to you. I have to talk to you. I had to को प्रयोग फेरि, I had to को प्रयोग फेरि कति बेला त? जब गर्नु थियो, गर्नु पर्यो वा गर्नु पर्थ्यो भन्नु पर्यो भने चाहिँ I had to को प्रयोग गर्ने। मैले कोठा सफा गर्नु पर्यो, गर्नु पर्थ्यो, गर्नै पर्थ्यो बोल्नु पर्यो भने चाहिँ I had to clean the room. I had to clean the room. मैले दिनहुँ चिया बनाउनु पर्थ्यो अथवा बनाउनै पर्थ्यो भन्दा पनि had to को प्रयोग गर्ने। I had to make tea every day. I had to make tea every day. Okay. Next, I will have to पर्नेछ, भविष्यमा चाहिँ मैले यस्तो गर्नु पर्नेछ भन्नु पर्यो भने चाहिँ I will have to. म आउनु पर्नेछ, I will have to come.
म जानुपर्ने छ, I will have to go. मैले खेल्न पर्ने छ, I will have to play. मैले गाउन पर्ने छ, I will have to sing. म नाच्न पर्ने छ, I will have to dance. यसै गरी यसमा पनि के छ भने तपाईँले will have to पछाडि चाहिँ भर्बको first form. Okay, I want to. I want to भनेको चाहन्छु, म चाहन्छु। तपाईँले आफ्नो चाहना भन्ने, म यस्तो गर्न चाहन्छु, म उस्तो गर्न चाहन्छु हैन भनेर चाहिँ, म खेल्न चाहन्छु, म बोल्न चाहन्छु, म कुरा गर्न चाहन्छु, म सिक्न चाहन्छु हैन, म त्यहाँ जान चाहन्छु, म डाक्टर बन्न चाहन्छु, म इन्जिनियर बन्न चाहन्छु। यस्ता कुरा गर्नको लागि चाहिँ I want to को प्रयोग गर्ने। जस्तो म अंग्रेजी बोल्न चाहन्छु, I want to speak English, I want to speak English. यसमा तपाईँले म खान चाहन्छु, I want to eat, I want to sleep, I want to play, I want to sing, I want to become a doctor हैन, म डाक्टर बन्न चाहन्छु। जति पनि तपाईँले म चाहन्छु, तपाईँ के गर्न, काम के गर्न चाहनुहुन्छ त त्यो बोल्नु पर्यो भने चाहिँ I want to को प्रयोग गर्ने। जुन तपाईँ गर्न चाहनुहुन्छ त्यो गर्ने जुन शब्द हुन्छ भर्बको फर्स्ट फर्म, तपाईँले चाहिँ I want to plus भर्बको first form राख्ने। जस्तो I want to भनेको म चाहन्छु के त, बोल्न चाहन्छु, स्पिक, अनि के बोल्ने त इङ्ग्लिस हैन, स्पिक इङ्ग्लिस। सो भर्बको फर्स्ट फर्म के हो त, स्पिक हो हैन। यसै गरी तपाईँ के गर्न चाहनुहुन्छ त त्यो तपाईँले बोल्नको लागि भर्बको फर्स्ट फर्म लगाउनु पर्यो। ओके, म चाहन्थे बोल्नु पर्यो, I wanted to हैन। तपाईँले गर्न पाउनु भएन जुन काम तपाईँको चाहना चाहिँ थियो, म यस्तो गर्न चाहन्थे भन्न चाहिँ बोल्दाखेरि चाहिँ ओके, I wanted to. म तिमीलाई हेर्न चाहन्थे, I wanted to see you. म तिमीलाई भेट्न चाहन्थे, I wanted to meet you. म तिमीसँग कुरा गर्न चाहन्थे, I want to talk to you, I wanted to talk to you. म त्यहाँ जान चाहन्थे, I wanted to go there हैन। यसै गरी यसमा पनि के त तपाईँ जुन काम चाहनुहुन्थ्यो त्यो चाहिँ तपाईँले के त गर्न पाउनु भएन, तर म यस्तो गर्न चाहन्थेँ भनेर चाहिँ तपाईँले बितेको समयको कुरा बताउनु पर्यो भने चाहिँ I wanted to को प्रयोग गर्ने। ओके, यसमा पनि सेम के त भर्बको फर्स्ट फर्म लगाउने। Okay, I like to. I like to भनेको मनपर्छ वा मन लाग्छ। तपाईँलाई कुनै काम मलाई यो मनपर्छ हैन, मलाई जान मनपर्छ, मलाई जान बोल्न मन लाग्छ, मलाई कुरा गर्न मन लाग्छ हैन, मलाई तिमी मनपर्छ। यसरी तपाईँले चाहिँ कुनै कुरा मनपर्छ, मन लाग्छ भनेर बोल्नु पर्यो भने चाहिँ I like to को प्रयोग गर्ने। यसमा पनि के प्रयोग गर्ने त भर्बको फर्स्ट फर्म लगाउने। ओके, जस्तो मलाई बोल्न मन लाग्छ, I like to speak, I like to speak, मलाई बोल्न मन लाग्छ, मनपर्छ, I like to speak. I like to go there, मलाई त्यहाँ जान मन लाग्छ हैन। यसरी चाहिँ तपाईँले डेली लाइफमा जुन यस्तो मनपर्छ भनेर जुन कुरा गर्नुहुन्छ त्यति बेला चाहिँ I like to को प्रयोग गर्ने अनि भर्बको फर्स्ट फर्म लगाउने। Okay, next I like to, I liked to, मन पर्थ्यो हैन, मन लाग्थ्यो वा पर्थ्यो। बितेको समयमा तपाईँलाई चाहिँ के हुन्थ्यो त, मलाई मन पर्थ्यो भन्न चाहिँ बोल्नु पर्यो भने, मन लाग्थ्यो वा मन पर्थ्यो भन्न चाहिँ बोल्नु पर्यो भने चाहिँ मलाई खेल्न मन पर्थ्यो, I like to play, I liked to play, मलाई खेल्न मन पर्थ्यो, I liked to play. Okay, अर्को छ I need to. I need to भनेको आवश्यक छ, आवश्यक छ, I need to. मलाई आराम गर्न आवश्यक छ, I need to take rest, I need to take rest, मलाई आराम गर्न आवश्यक छ, I need to take rest. Okay, so आवश्यक छको लागि चाहिँ निड टुको प्रयोग गर्ने हैन। अब मलाई जान आवश्यक छ, I need to go. मलाई खेल्न आवश्यक छ, I need to play. मलाई बोल्न आवश्यक छ, I need to speak. यसै गरी यसमा पनि तपाईँले चाहिँ केही गर्न आवश्यक छ बोल्नु पर्यो भने चाहिँ भर्बको फर्स्ट फर्म लगाउने, एकदमै इजी छ। ओके, I needed to, आवश्यकता थियो। तपाईँलाई बितेको समयमा चाहिँ के त आवश्यकता थियो मलाई भनेर बोल्नु पर्यो भने चाहिँ I needed to को प्रयोग गर्ने। मलाई जान आवश्यक थियो, I needed to go, I needed to go हैन। मलाई खाना आवश्यक थियो, I needed to eat.
मलाई खेल्न आवश्यकता थियो, I needed to play, हैन? यसै गरी तपाईले यसमा पनि के हो त भर्बको फर्स्ट फर्म लगाउने। I think भनेको मलाई लाग्छ वा म सोच्छु, मलाई लाग्छ, हैन? मलाई लाग्छ यो एकदम राम्रो कुरा हो, हैन? मलाई लाग्छ म त्यस्तो गर्दिनँ होला भनिन्छ नि। सो I think, यसको लागि तपाईले के भन्न सक्नुहुन्छ त? I think. जस्तो इक्जाम्पल हेरौँ, I think this is a good idea. मलाई लाग्छ कि यो एक राम्रो विचार हो, हैन? तपाईले चाहिँ भन्नु पर्यो कि तिमीलाई यो विचार कस्तो लाग्छ त भनेर सोध्यो भने चाहिँ I think, हैन, मलाई लाग्छ कि यो राम्रो विचार हो भन्नु पर्यो भने this is a good idea. तपाईले अर्को सेन्टेन्सलाई, अर्को फ्रेजलाई जोड्न सक्नुहुन्छ। ओके, सो अर्को छ इन my opinion. तपाईले यसरी पनि भन्नुहुन्छ, मेरो विचारमा, हैन, मेरो विचारमा तिमीले राम्रोसँग पढ्नुपर्छ, हैन, मेरो विचारमा तपाई सही हुनुहुन्छ, मेरो विचारमा चाहिँ यो गलत छ, हैन भन्नुहुन्छ नि। सो इन my opinion तपाईले आफ्नो राय दिनु पर्यो, आफ्नो विचार व्यक्त गर्नु पर्यो भने चाहिँ तपाईले इन my opinion, तपाईले यसलाई मात्रै अंग्रेजीमा भनेर त्यसपछि तपाईले चाहिँ नेपालीमा पनि भन्न सक्नुहुन्छ। ओके, इक्जाम्पल हेरौँ। In my opinion we should leave early. In my opinion we should leave early. मेरो विचारमा हामी चाँडै जानुपर्छ, के त भन्न खोजेको, चाँडै निस्कनुपर्छ भन्न खोजेको। Okay, I believe. I believe भनेको म विश्वास गर्छु, हैन, म विश्वास गर्छु। Example, I believe honesty is important. I believe honesty is important. म विश्वास गर्छु इमान्दारी महत्त्वपूर्ण छ, हैन, किनकि इमान्दार हुनु एकदमै महत्त्वपूर्ण छ। सो म विश्वास गर्छु इमान्दारी के छ त महत्त्वपूर्ण छ, इमान्दार हुनु आवश्यक छ। I feel that, मलाई लाग्छ कि, I feel that, हैन, मलाई लाग्छ कि तिमीले यस्तो गर्नुपर्छ, हैन, हामीले नयाँ काम गर्नुपर्छ, हैन, अथवा तिमीले चाहिँ यस्तो गर्नुपर्छ भन्न तपाईँले मलाई लाग्छ कि भनेर चाहिँ भन्न सक्नुहुन्छ। I feel that, जुन तपाईँलाई भित्री मनमा फिल गर्नुहुन्छ, महसुस गर्नुहुन्छ, त्यो कुरा तपाईँले बताउनुको लागि चाहिँ I feel that we need more time. I feel that we need more time. मलाई लाग्छ कि हामीलाई अझ समय चाहिन्छ, हैन, अझ थप समय चाहिन्छ। So I feel that we need more time. As far as I am concerned, जहाँसम्म मेरो कुरा छ। As far as I am concerned. As far as I am concerned, this plan works. As far as I am concerned, this plan works. जहाँसम्म मेरो कुरा छ, यो योजना काम गर्छ, यो योजनाले त के त काम गर्छ। I suppose. I suppose भनेको म अनुमान गर्छु, हैन, सपोज भनिन्छ नि, सो अनुमान लगाउनु, अनुमान गर्नु। I suppose. I suppose you are right. म अनुमान गर्छु कि तिमी सही छौ। I suppose you are right. I would say. I would say म भन्न चाहन्छु, म भन्न चाहन्छु, हैन, I would say. तपाईँ के भन्न चाहनुहुन्छ त? अर्को कुरा तपाईँले चाहिँ एड गर्न सक्नुहुन्छ। Okay, so I would say. Example, I would say this is the best option. म भन्छु कि यो सबैभन्दा राम्रो विकल्प हो। I would say this is the best option. म भन्छु कि यो सबैभन्दा राम्रो विकल्प हो। I'm convinced that. I'm convinced that. म विश्वस्त छु कि। I'm convinced that we can succeed. म विश्वस्त छु कि हामी सफल हुन सक्छौँ। I'm convinced that we can succeed. It seems to me that. मलाई यस्तो लाग्छ कि। It seems to me that. मलाई यस्तो लाग्छ कि, हैन? Example, it seems to me that he is tired. मलाई यस्तो लाग्छ कि ऊ थकित छ। तपाईँलाई लाग्छ, तपाईँले जुन देख्नु भएको छ, हैन? So it seems to me that he is tired. To me, to me भनेको मेरो लागि, मेरो लागि तिमी एकदमै महत्त्वपूर्ण छौ, हैन? मेरो लागि मेरो फ्यामिली, मेरो परिवार नै सबै थोक हो भनिन्छ नि। सो मेरो लागि भन्नु पर्यो भने चाहिँ टु मी।
Okay, example, to me this looks perfect. This looks perfect. मेरो लागि यो उत्कृष्ट देखिन्छ। To me this looks perfect. I agree. I agree भनेको म सहमत छु, हैन? तपाईले चाहिँ कसैको कुरामा सहमति जनाउनु पर्यो, हैन? तपाईले जे भन्नुभएको छ एकदम सही छ। I agree, I agree with you, म तपाईसँग सहमत छु, हैन? भन्नु पर्यो। I agree with you on this point. I agree with you on this point. म तिमीसँग यो कुरामा सहमत छु। That's true. That's true. यो सत्य हो। That's true. That's true. We need to act fast. That's true. We need to act fast. यो सत्य हो, हामीले छिटो कदम चाल्नुपर्छ। Exactly. Exactly भनेको ठिक छ, हैन? ठिक छ। Exactly. That's what I mean. ठिक छ, मैले यही भन्न खोजेको, हैन? तपाईले चाहिँ कुनै सेकेन्ड पर्सनकोमा चाहिँ मैले पनि यही भन्न खोजेको, that's what I mean, हैन? एक्ज्याक्टली यही सेम यही नै हो भनेर बताउनु पर्यो। You are absolutely right. तिमी पूर्ण रूपमा सही छौ। You are absolutely right. यो पनि तपाईको आफ्नो विचार व्यक्त गर्नुभएको छ, आफ्नो ओपिनियन दिनुभएको छ कसैको कुरामा चाहिँ। यस, तिमी एकदमै के छौ त, पूर्ण रूपमा चाहिँ सही छौ। You are absolutely right. Okay, जस्तो you are absolutely right about this. तिमी पूर्ण रूपमा सही छौ यो कुरामा, तिमी यो कुरामा पूर्ण रूपमा सही छौ। You are absolutely right about this. That's a good point. यो राम्रो कुरा हो। That's a good point. That's a good point you made. यो कुरा राम्रो हो, यो राम्रो कुरा हो जुन तिमीले भन्यौ। That's a good point you made. I see your point. म तिम्रो कुरा बुझ्छु। I see your point. I see your point about saving money. म तिम्रो पैसा बचत गर्ने कुरा बुझ्छु। I see your point about saving money. That makes sense. यो अर्थपूर्ण छ। That makes sense. यो अर्थपूर्ण छ। That makes sense to me. यो मलाई अर्थपूर्ण लाग्छ। That makes sense to me. I am not sure about that. म त्यसबारे निश्चित छैन। I am not sure about that. I am not sure about his decision. म उसको निर्णयबारे निश्चित छैन। अर्को छ I don't think so. मलाई त्यस्तो लाग्दैन। I don't think so. मलाई त्यस्तो लाग्छ भन्दा I think so, होइन? मलाई त्यस्तो लाग्दैन। I don't think so. Example, I don't think this will work. I don't think this will work. मलाई लाग्दैन कि यो काम गर्नेछ। मलाई लाग्दैन कि यसले काम गर्नेछ। Okay, I don't think this will work. मलाई लाग्दैन कि यो काम गर्नेछ। I respect your opinion but. I respect your opinion but. But पछि तपाईँले चाहिँ अरू भन्न सक्नुहुन्छ, हैन? जस्तो म तिम्रो विचारको सम्मान गर्छु तर, हैन? तर के त? तर मेरो विचार फरक छ। I respect your opinion but I think differently. I respect your opinion but I think differently. म तिम्रो विचारको सम्मान गर्छु तर मेरो विचार फरक छ। I respect your opinion but I think differently. I can't agree with that. I can't agree with that. म त्यससँग सहमत हुन सक्दिनँ, हैन? I can't agree with that. I can't agree with that decision. I can't agree with that decision. म त्यो निर्णयसँग सहमत हुन सक्दिनँ। I can't agree with that decision. What do you think? हैन? तपाईले चाहिँ कसैले तपाईले सोध्नु पर्यो नि, हैन? यो कुरामा तपाईलाई के लाग्छ त? What do you think? तपाईले केही कुरा बताइरहनु भएको छ, हैन? सो तपाईले चाहिँ अरूको ओपिनियन लिनु पर्यो, राय विचार बुझ्नु पर्यो। तपाईलाई के लाग्छ, तिमीलाई के लाग्छ त? What do you think?
हैन? What do you think about this plan? तिमीलाई यो योजनाबारे के लाग्छ? What do you think about this plan? Okay, so तपाईले पनि सोध्नुहुन्छ नि कसैलाई, तिम्रो विचार के छ यो कुरामा, हैन? Do you agree? के तिमी सहमत छौ, हैन? तपाईले कुनै कुराहरू बताउनु भयो, ऊ चाहिँ सहमत छ या छैन त्यो पनि तपाईले सोध्नुहुन्छ, हैन? So do you agree? Do you agree? के तिमी सहमत छौ? Do you agree? Do you agree with this idea? Do you agree with this idea? के तिमी यो विचारसँग सहमत छौ? Do you agree with this idea? What's your opinion? तिम्रो विचार के हो? तिम्रो विचार के छ? What's your opinion? What's your opinion on this topic? यो विषयमा तिम्रो विचार के छ? तिम्रो विचार के हो? What's your opinion on this topic? यो विषयमा तिम्रो विचार के छ त? के हो त? हैन? सोध्नु पर्यो। भर्खर तपाईले भन्नुहुन्छ नि, म अहिले भर्खर आएको, हैन? म भर्खर भर्खर वा भर्खरै तपाईले बोल्नु पर्यो भने चाहिँ जस्ट now, just now. तपाईले भन्नु पर्यो तिमी कति बेला आयो भनेर कसैले सोध्यो भने चाहिँ म अहिले भर्खर आएको हुँ वा भर्खरै भर्खरै आएको हुँ तपाईले बोल्नु पर्यो भने चाहिँ कसरी बोल्ने त? I have come just now. I have come just now. कहिले काहीँ, कहिले काहीँ, कहिले कहिले भन्नु पर्यो भने चाहिँ sometimes, sometimes. Okay, sometimes. कहिले काहीँ म त्यहाँ जाने गर्छु, कहिले काहीँ उनले मलाई कल गर्छिन्, कहिले काहीँ म तिमीलाई सम्झिन्छु, याद गर्छु, हैन? जस्तो कहिले काहीँ भनेर हामी कुराकानी गर्दा पनि बोल्ने गर्छौँ। सो कहिले काहीँको लागि तपाईँले के भन्ने त? Sometimes. Sometimes he call me, हैन? कहिले काहीँ उसले मलाई कल गर्छ। इक्जाम्पल हेरौँ त। कहिलेकाहीँ म तिमीलाई सम्झन्छु, कहिलेकाहीँ म तिमीलाई याद गर्छु, हैन? Sometimes I miss you. Sometimes I miss you. जेसुकै वा जे होस् जे पनि, whatever, whatever. Okay, जे पनि तिमीसँग छ त्यो मेरो हो। Whatever you have is mine. Whatever you have is mine. जे तिमीसँग छ, जे पनि जेसुकै तिमीसँग छ त्यो मेरो हो। Whatever you have is mine. जहिले पनि वा जब पनि, whenever, whenever. जहिले पनि वा जब पनि, whenever. Okay, example हेरौँ। जहिले पनि बादल गर्जन हुन्छ वा बादल गर्जिन्छ, भारी वर्षा हुन्छ, हैन? बादल गर्जिसकेपछि मात्रै पानी पर्छ नि, ठुलो वर्षा हुन्छ, हैन? सो जहिले पनि, जब पनि वा जहिले पनि बादल गर्जन्छ, गर्जन हुन्छ, भारी वर्षा हुन्छ भन्नु पर्यो भने चाहिँ whenever, जहिले पनि, हैन? Clouds thunder. So clouds भनेको बादल, गर्जनुलाई चाहिँ के भन्छ? Thunder. Okay, whenever clouds thunder, it rains heavily. It rains heavily. Okay, जहाँ पनि, जहाँसुकै, wherever, wherever. जब पनि तिमी जान चाहन्छौ तिमी जान सक्छौ। सरी, whenever है त। जहाँ पनि जहाँसुकैको लागि चाहिँ हामीले whenever, जहिले पनिको लागि चाहिँ, ओके, जब पनि वा जहिले पनि। Whenever you want to go, you can. जब पनि तिमी जान चाहन्छौ, तिमी जहिले जान चाहन्छौ तिमी जान सक्छौ। Whenever you want to go, you can. जो कोही वा जो कोही पनि, whoever, whoever, जो कोही वा जो कोही पनिको लागि चाहिँ के भन्ने त? Whoever. जो कोही पनि तिमीलाई भेट्छ तिम्रो प्रशंसा गर्छ। जो कोही पनि तिमीलाई भेट्छ तिम्रो प्रशंसा गर्छ। Whoever meets you praises you. तपाईले यसमा appreciates you पनि भन्न सक्नुहुन्छ। Praises वा appreciates, Okay, whoever meets you praises you. Okay, जो कोही पनि तिमीलाई भेट्छ तिम्रो प्रशंसा गर्छ। अर्को छ जसलाई पनि वा जो कोही पनि, whomever, whomever, whomever. Okay, example हेरौँ। जसलाई पनि तिमी भेट्छौ तिम्रो प्रशंसा गर्छ। Whomever you meet praises you. Whomever you meet praises you. अर्को छ एक एक वा हरेक, प्रत्येक, हैन, each and every. Each and every भनेको एक एक। ओके, जस्तो इक्जाम्पल हेरौँ। उसले एक एक झोला चेक गर्यो। He checked each and every bag. वा उसले एक एक कपडा चेक गर्यो, हैन। He checked each and every cloth. So each and every भनेको चाहिँ एक एक, एक एक गरी के, हरेक प्रत्येक भनिन्छ यस्तो। यसलाई तपाईँले चाहिँ एक एक गरी भनेर चाहिँ बोल्नु पर्यो भने। ओके, अर्को छ कोही कोही वा कसै कसै, सम पिपल वा कतिपय मानिसहरू, केही मानिसहरू, हैन। अथवा तपाईँले कोही कोही, कसै कसै, कतिपयमा, कतिपय, कोही केही मानिसहरू भन्दाखेरि तपाईँले सम पिपल, सम पिपल। कोही कोहीसँग धेरै पैसा छ वा कतिपय मान्छेसँग धेरै पैसा छ, कसै कसैसँग धेरै पैसा छ, तपाईँले यी मध्ये तपाईँ जे पनि बोल्न चाहनुहुन्छ सो सम पिपलको प्रयोग गर्ने। Okay, some people have a lot of money अथवा some people have so much money. Okay, कोही कोहीसँग धेरै पैसा छ भन्दा पनि तपाईँले some people have so much money, okay, त्यो पनि भन्न सक्नुहुन्छ। Some people have a lot of money. अर्को छ सही, सही सही, एकुरेट, ठिक ठिक वा सही सही। ओके, एकुरेट। त पसलमा केही जानुभयो भने चाहिँ अलि सही सही प्राइस भन्नु न, बताउनु न, मूल्य बताउनु न भनेको एकुरेट, एकुरेट मूल्य बताउनुहोस् भनेको। ओके, मलाई सही सही मूल्य बताऊ। Tell me the accurate price. Tell me the accurate price. मलाई सही सही मूल्य बताऊ। Tell me the accurate price. Okay, पटक पटक, पटक पटकको लागि चाहिँ के भन्ने त time and again, time and again, पटक पटक, बारम्बार वा पटक पटकको लागि चाहिँ हामीले टाइम एन्ड अगेन, ओके, बारम्बार वा पटक पटक, टाइम एन्ड अगेन। उनी पटक पटक फोन गर्छिन् अथवा उनले बारम्बार फोन गर्छिन्। She calls time and again. She calls time and again. उनी पटक पटक फोन गर्छिन्। She calls time and again. साथमा, साथमा along with, along with, साथमा। म तिम्रो साथमा जानेछु। I will go along with you. I will go along with you. म तिम्रो साथमा जानेछु। I will go along with you. टाढा टाढा, फार अवे, फार अवे, टाढा टाढा। यहाँ टाढा टाढासम्म पनि हस्पिटल छैन, हैन, टाढा टाढासम्म पनि कुनै होटल छैन भन्छौँ नि। सो टाढा टाढा भन्नु पर्यो भने चाहिँ फार अवे। ओके, यहाँ टाढा टाढासम्म पानी पनि छैन। There is no water here far away. There is no water here far away. यहाँ टाढा टाढासम्म पानी पनि छैन अथवा यहाँ टाढा टाढासम्म, टाढा टाढा पनि पानीसम्म छैन भन्नु पर्यो भने चाहिँ there is no water here far away. Okay, thank you so much for watching.